सबैभन्दा पहिला त यी हामीले भनेका घोषणापत्रमा उल्लेख गरिएका चिजहरू गर्नुपर्छ भनेका चिजहरू राजनीतिक दलले उल्लेखै गर्दैनन् पहिलो त। दोस्रो कुरा, गरे भने कार्यान्वयन गर्दैनन्, यो हामीले देखेको छ। किनभने योभन्दा अगाडि पनि घोषणापत्रहरू धेरै धेरै बनिसकेका हामीले पढेका पनि थियौँ, कार्यान्वयन भएन। त्यसको एउटा ज्वलन्त उदाहरण भनेको शिक्षामा संरचनागत परिवर्तन भन्ने कुरा आजदेखि होइन। विद्यालय तह दुई तह हुन्छ भनेको छ, आधारभूत तह र माध्यमिक तह। 1-8 आधारभूत तह, माध्यमिक तह 9-12 भनेको धेरै वर्ष भइसक्यो, त कुनै पनि कानुनमा अहिलेसम्म छैन। परीक्षा हुन्छ आयोगको, प्राथमिक तहको परीक्षा आयोगले लिन्छ, निमावि तह, माध्यमिक तह। अब यो कहिलेसम्ममा हुने हो यसको लेखाजोखा गर्न सकिँदैन। यद्यपि त्यहाँ विज्ञहरूको ठुलो समूह छ, तर त्यो समूहले अहिलेसम्म त्यो घोषणापत्र तथा शिक्षा नीतिमा भएका कुरालाई कार्यान्वयन नगर्नु साँच्चै लाजमर्दो अवस्था छ। अब चाहिँ केही बन्छ कि भन्ने आशा मात्रै हो। अनि अर्को कुरा छ, यो उच्च माध्यमिक तहमा एउटा बेमेल छ। 11-12 भनिएको छ, 2 जना टिचर दिएको छ जम्मा अनुदान भनेर, 2 जनालाई द्वितीय श्रेणी भनेर भनेको छ। हाम्रोमा 2 जना हुनुहुन्छ द्वितीय श्रेणी। अब दुईजनाले त 11-12 सञ्चालन गर्नुहुन्न, सकिँदैन, विषय त धेरै पढ्नुपर्छ त्यहाँ त। अब उहाँहरूको चाहिँ शैक्षिक योग्यता स्नातकोत्तर, अब अरूको चाहिँ माध्यमिक तहको पहिलाको हामीको चाहिँ स्नातक। दुईजनाले 11-12 नचलाएपछि अरू तलबाट तानेर लिएर जानु पऱ्यो नि, माथि त लानु पऱ्यो होला। उहाँहरूको चाहिँ द्वितीय श्रेणीको तलब भत्ता छ, अब तल जानलाई के दिने? नदिकन त जाने कुरा आएन फेरि उहाँहरूको त, किनभने शैक्षिक योग्यताको त केही पनि तोकेका छैन, अरूको त दिएकै छैन। अनि उहाँहरूलाई र त्यो दुईजनालाई गर्ने जुन एउटा बेमेलको कारणले गर्दा पनि 11-12मा विद्यार्थीहरू पढाउन गाह्रो छ। किनभने शिशुमा पनि तिनै टिचरले पढाएको छ, अनि आधारभूत तहमा पढाउने शिक्षकलाई माथि लगेर पढाउन लगाएको छ। हजुरबाले पनि त्यही सर देखाएको थियो, त्यो पत्र दिलबहादुरको छोरो त्यो साइलो सिँगानेले पढाउँथ्यो नि पहिला, हो त्यसले नै पढाउँदो रहेछ 12 भन्छ। विद्यार्थी कहिले 10 कक्षा पास गर्नु यहाँबाट फुत्केर हिँड्नु भन्छ, किनभने उसलाई नयाँपन चाहिएको छ। 11-12मा विद्यार्थी सङ्ख्या घट्नुको कारण चाहिँ त्यही हो कि जस्तो मलाई लाग्दैछ। हाम्रोमा पनि यो घट्दैछ, किनभने दुईजनाले मात्रै थामेर सकिँदैन, अरू व्यवस्थापन गर्नुपर्ने अवस्थाले गर्दा समस्या बनायो।